नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा फ्लिपकार्ट अनि मिन्त्राको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 11 सेप्टेम्बर 2025 शुक्रबारको दिन परेको छ र आज 12 सेप्टेम्बर 2025 शुक्रबारको दिन परेको छ। अब तपाईहरुको नाम अनि एड्रेसहरू म केही पढिहाल्छु। मोहन छेत्री वीरपाडाबाट हुनुहुन्छ, राजकुमार गुरुङ उहाँ बरबोटबाट हुनुहुन्छ, त्यसपछि राकेश तामाङ उहाँ जिङलाम दकवाला धुराबाट हुनुहुन्छ। मैले तपाईको एड्रेस ठिक पढे पढिनँ तपाईले भन्नुहोला। गोपाल खरेल लाब्दा डिभिजन मङ्पुबाट हुनुहुन्छ, पूर्णबहादुर राई सिल्पु सिटोङबाट हुनुहुन्छ, गङ्गा गुरुङ फुपसेरिङबाट हुनुहुन्छ, रिन्छेन लेप्चा उहाँ सेङरिङताम बस्ती कार्की गाउँबाट हुनुहुन्छ, त्यसपछि विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ, विशाल शर्मा रिङटङ सुनदाबाट, त्यसपछि पासाङ डिकी शेर्पा सालबाडीबाट हुनुहुन्छ, बबिराज तामाङ मारेबुङबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। अनि विशेष धन्यवाद चाहिँ आज कसलाई दिन चाहन्छु भन्दाखेरि चाहिँ मेरो च्यानलको मेम्बर लिनुहुने अहिले हालै लिनुभएको सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र अब लाइक गर्ने सबैलाई पनि धन्यवाद, हेर्ने सबैजनालाई पनि धन्यवाद। तपाईहरुलाई यो मेरो धन्यवाद पनि एकदमै कम नै हुन्छ, किन भन्दाखेरि तपाईहरुले गर्दा नै यो हाम्रो च्यानल चलिरहेको छ। यसरी नै साथ दिनुहोला। अब भने खबरहरूपट्टि लाग्न चाहन्छु। आगामी 14 सेप्टेम्बर 2025 को दिन गोपाल योन्जन प्रेक्षगृह मिरिकमा आयोजन हुने कार्यक्रमको लागि नेपाली आधुनिक सङ्गीत जगतको जादुगर तथा जिउँदो इतिहास बोकेको वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठ मिरिक आउनुभएको छ र उहाँ मिरिक आइसकेपछि अब उनले 14 सेप्टेम्बरको दिन कार्यक्रममा भाग लिने पनि जानकारी गराएको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। रिम्बिक लोधोमा समष्टि लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत छोटा हट्टा निवासी विमल राई अनि उनको पत्नी गत केही वर्ष यता पश्चिम सिक्किमको अप्पर रिम्बीमा बस्दै आइरहेको थियो र हिजो मध्यरातमा भने एउटा भयानक पहिरो गएको कारणले उनीहरूको निधन भएको जानकारी प्राप्त भएको छ। र खबर प्राप्त भए अनुसार चाहिँ उनीहरूको एकजना 7 वर्षको नानी पनि थिए र ती नानी भने अहिले सकुशल नै रहेको बताइएको छ। र यो एकदमै दुखद खबर आएको छ र यो दुखद खबर सुनेपछि सिक्किमका सीएम पीएस गोलेले पनि यस विषयमा दुःख व्यक्त गरेको छ र सक्दो सहयोगको आश्वासन पनि दिएको छ। ओके, अब भने हामी अर्को खबरमा लाग्न चाहन्छौँ। नानी इशान गुरुङको अझै पनि केही पत्तो लागेको छैन। पुलिसले 2 लाख रकम दिन्छु भनेर खबर दिनु भन्दाखेरि पनि कसैले खबर नै दिएन, सायद कसैले देखेकै थिएन होला। र यसो गर्दाखेरि अहिले भने नानीको खोजीमा कमी आएको छैन, अहिले पनि खोजी जारी नै रहेको छ। र यदि तपाईहरूले पनि कतै नानीलाई देख्नुभएको छ या कतै तपाईहरूलाई जानकारी छ नानीको विषयमा केही भने यो दिएको नम्बरमा सम्पर्क गरेर सहयोग पुर्याउन सक्नुहुनेछ। र हामी सबैजनाले नानीको सकुशल फिर्ताको आशा गरिरहेका छौँ र पुलिस प्रशासनले पनि धेरै नै मेहनत गरिरहेको नै छ, तर आजसम्म यतिका दिन बित्दाखेरि पनि नानीको केही नै खबर आएको छैन र यो एकदमै पीडादायी स्थिति रहेको छ अभिभावकहरूको लागि। र अब हामी भगवानलाई प्रार्थना गर्छौँ कि नानी छिट्टै फेला परोस् भनेर। र अब भने अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC सदस्यहरूद्वारा एउटा सभा राखेको थियो। उक्त सभाको मुख्य उद्देश्य भने आउने दिनमा सङ्गठनिक रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। साथै सङ्गठनमा विभिन्न भातृ सङ्गठनलाई कसरी अझै अघि बढाउने र बलियो बनाउने भन्ने विषयहरूमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र यो सबैको जानकारी चाहिँ CWC member Indian Gorkha Janshakti front Jiten राईले गराएको हो। र अब भने अर्को खबर, मिरिक थर्बु चिया कमानमा पनि सरकारले भने जस्तो 20% बोनस आजबाट वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो बोनस श्रमिक तथा कर्मचारीहरूले आफ्नो ब्याङ्क एकाउन्टमा 20% दरले नै भुक्तान भएको पनि जानकारी प्राप्त भएको छ। र यसपालि 20%ले बोनस पाएपछि श्रमिक तथा कर्मचारीहरू धेरै नै खुसी भएको छ। र यस अवसरमा जीटीए चिफ अनित थापाले पनि क्षेत्रका श्रमिकहरूलाई बधाई दिएको छ र यसपालि तपाईहरूको मुहारमा हाँसो छाउनेछ भनेर भनेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। हिजो एकजना माइनर नानी जसले चाहिँ एउटा भिडियो बनाएको थियो र त्यो भिडियोमा चाहिँ नेपालको त्यो जेनजी आन्दोलनको विषयमा इङ्गित गरेर चाहिँ यता हाम्रो दार्जिलिङपट्टिको पनि जेनजीहरूलाई जगाउने प्रयास जस्तो गरेको थियो र यो भिडियो एकैछिनमा भाइरल भएपछि आज नानीको बुबाले एउटा भिडियो जारी गरेर मेरो नानीको भिडियोलाई राजनीतिकरण नगरिदिने भनेर अपिल गरेको छ। साथसाथै भविष्यमा यो भिडियोले गर्दाखेरि केही घटनाहरू घटेमा यो भिडियो जसले पोस्ट गरेको छ, जसले सेयर गरेको छ, उनीहरू नै जिम्मेवार रहने भनेर भनेको छ। र नानी एकदमै सानो छ र नानीले के सोचेर त्यो भिडियो बनायो, तर हामी भने के चाहन्छौँ भन्दाखेरि म्युचुअलमा आएर चाहिँ यो कुरालाई साम्य बनाउन चाहन्छौँ भनेर नानीको बुवाले भनेको छ। त्यसैले कसैलाई पनि राजनीतिकरण नगरिदिने उनले अनुरोध गरेको छ। र अब तपाईहरू यो कुरामा के भन्नुहुन्छ? नानीले हताशमा आएर होस् या के भएर होस्, नानीले भिडियो त बनाइहाल्यो र भिडियो बनाउने बित्तिकै भिडियो भाइरल गयो अनि भाइरल गएपछि अभियसली नानीको बाउआमालाई चिन्ता भइहाल्छ। र अहिले भने नानीको बुबाले हामी म्युचुअलमा आएर चाहिँ यो स्थितिलाई चाहिँ साम्य बनाउन चाहन्छौँ भनिरहेको छ। यसमा तपाईको के भनाइ रहन्छ कमेन्टमा लेखिदिनुहोला। र अब भने अर्को खबर, मिरिकका कृषकहरूलाई आज खेतीपाती गर्नका लागि कृषि तथा बागबानी विभागको पक्षबाट महकुमा परिसरमा पोली हाउस निर्माणका लागि सामग्रीहरू वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो वितरण कार्यक्रमको अवसरमा चाहिँ जीटीएका सभासदहरू प्रणाम रसाइली र मिलेश राई उपस्थित रहेको थियो भने अन्य पञ्चायतका अधिकारीहरू साथै अरू अधिकारीहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र कृषकहरू जम्मा 62 जना कृषकहरूले चाहिँ उक्त सामग्रीहरू पाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी हाम्रो क्षेत्रको कृषकहरूलाई प्रोत्साहन गर्नु एकदमै राम्रो हो अनि यसरी प्रोत्साहन गर्यो भने धेरै मान्छेहरू कृषितर्फ आकर्षित हुँदै जानेछ र हाम्रो क्षेत्रमा पनि कृषि उद्योग बढ्नेछ र यो एकदमै राम्रो कुरो रहेको छ। र अब भने अर्को खबर, दार्जिलिङको एमएलए निरज जिम्बाले नेपालको जेनजी आन्दोलनको कुरा गर्दै जेनजी क्रान्ति ठुलो विषय हो, यसलाई हाम्रो पहाडसँग जोड्न मिल्दैन भनेका छन्। यसका साथै उनले गोर्खाको समस्याबारे बोल्दै दिल्लीमा पाकिरहेको छ केही न केही र अब पस्किनु मात्र बाँकी रहेको छ भनेर पनि भनेको थियो। र अब उनले भनिसकेको छ, बारम्बार उनले भन्दै आएको पनि छ, दिल्लीमा पाकिसकेको छ, सेन्ट्रल गभर्मेन्टले केही न केही पकाइसकेको छ, अब अहिले चाहिँ उनले अब पस्किनु मात्र बाँकी छ भनिरहेको छ। सायद यो 2026 को इलेक्सनभन्दा अगाडि पस्किन्छ पनि होला, तर के पस्किन्छ भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह रहिरहेको छ। र अब भने अर्को खबर, अजय एडवर्ड्स अनि एडवर्ड फाउन्डेसनको सहयोगमा श्रद्धा यात्रा अन्तर्गत यसपालि दार्जिलिङ वरिपरिको श्रद्धालुहरूलाई जलपाइगुडी जलपेश मन्दिर भ्रमणमा लगिएको जानकारी प्राप्त भएको छ। सधैँ जस्तो यसपालि पनि सबै श्रद्धालुहरू एकदमै खुसी देखिएका थिए र यो श्रद्धा यात्रा अन्तर्गत श्रद्धालुहरूले धेरै मन्दिरहरू भ्रमण गरिसकेको पनि जानकारी प्राप्त भएको छ। र यो अघि पनि धेरै ठाउँमा नेपालको इलामदेखि लिएर बिहारतिर सबै जग्गामा चाहिँ यो श्रद्धा यात्राले चाहिँ भ्रमण गराएको छ श्रद्धालुहरूलाई। र अहिले भने जलपाइगुडीको जल्पेश मन्दिरमा चाहिँ भ्रमण गराएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइसकेका छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पाँचौं स्थापना दिवसलाई मध्यनजर गरेर मङ्पुभरि पार्टीको झण्डा लगाइएको थियो र आज मङ्पु लाब्दा समष्टि महासचिव विज्ञान मिश्राको अगुवाईमा चाहिँ यो झण्डाहरू जुन चाहिँ लगाइएको थियो स्थापना दिवसलाई मध्यनजर राखेर त्यो झण्डाहरू चाहिँ निकाल्ने कार्य गरेको छ र झण्डा निकाल्ने कार्यमा चाहिँ युवा शक्तिले पनि धेरै सहयोग गरेको। साथै झण्डा केवल प्रतीक मात्र नभई सङ्गठनप्रतिको आस्था, सम्मान र गौरवको पहिचान हो भनेर पनि भनेको छ। त्यसैले झण्डालाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर सुझाव पनि दिएको छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् तपाईँको साथीभाइलाई र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने म तपाईँहरूसँग भोलि भेट्छु। आजलाई छुट्टिन चाहन्छु। आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।